मान्छे गरिब छ, विपन्न छ, उसँग सम्पत्ति छैन, बालबच्चाहरू छन्, पढ्न चाहन्छन् भने भार्से एउटा त्यस्तो ठाउँ हो। बसाइ सराई गरेर कोही मान्छे भार्से आउँछ भने उसका निम्ति यहाँ बनी बनाऊ घर गोठ गर्नका निम्ति जति चाहिन्छ त्यति बारी र बालबच्चालाई निशुल्क पढ्ने व्यवस्था पनि हामी मिलाइदिन्छौँ भनेर भन्ने यस्तो खुला र ठुला हृदय भएका मान्छेहरू बस्ने ठाउँ हो भार्से। आज अहिले नारायणगढबाट आउनुभएको छ, पोखराबाट आउनुभएको छ, बुटवलबाट आउनुभएको छ। यदि त्यस्तो कोही हुनुहुन्छ, कोही पढ्न खोजेको हुनुहुन्छ, पैसाको अभावमा हुनुहुन्छ, काम गर्न खोजेको हुनुहुन्छ, सम्पत्तिको कमी छ भने भार्से पठाइदिनु होला। भार्से आएपछि एकाएक समस्या चैट। तर भार्सेमा एउटा कुरा चाहिँ के छ भने सकेसम्म त्यसरी बस्ने मान्छे गुरुङ मगर समुदायको भयो भने समुदाय पनि अलिकति मिलेको हुन्छ, उहाँहरूलाई अलिकति सजिलो पनि हुन्छ। नभए अरू जुनसुकै समुदायको भए पनि भार्सेले संसारका कुना कुनाका मान्छेहरूलाई पर्खिराखेको छ। यो कुरा मैले यहाँहरूलाई निवेदन गरेँ।